सेवाग्राहीहरूसँगको हाम्रो व्यवहार, त्यसमा चाहिँ साँच्ची नै सेवाग्राहीहरूले चाहिँ राम्रो गरून्, उनीहरूले चाहिँ ठिक ढङ्गले चाहिँ आफ्ना पेसा व्यवसायहरू गरून्, कुनै पनि प्रकारका अनियमितताहरू, चिटिङहरू नगरून् भन्ने त्यो अपेक्षा हुन्छ। कदाचित कसैले गल्ती गर्यो भने त्यो गल्तीका प्रति निजलाई जवाबदेही बनाउने हो, तर निजप्रति हाम्रो व्यवहार चाहिँ अन्यथा हुन सक्यो, गल्तीप्रति जवाबदेही बनाउने हो। मैले बारम्बार भन्ने गरेको छु कि हामी कसै के भनेदेखि यो सेवाग्राहीहरूप्रति हामीले चाहिँ वास्तवमा अत्यन्त सहृदय मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ, दुःख नदिने, गल्ती गर्दा छुट नदिने र राम्रो गर्नेलाई दुःख नदिने, गल्ती गर्नेलाई छुट नदिने, राम्रो गर्नेलाई दुःख नदिने। यसको अर्थ गल्ती गर्नेलाई पनि हामी अनुचित ढङ्गले दुःख दिँदैनौँ, तर उसलाई कानुनले जुन हदसम्म जवाबदेही बनाउँछ, जिम्मेवार बनाउँछ, त्यस हदसम्म जवाबदेही बनाउँछ। त्यस कारणले गल्ती गर्नेलाई छुट नदिने र राम्रो गर्नेलाई दुःख नदिने, यो नीतिका साथ हामीहरू अगाडि बढ्नुपर्छ। यसरी चाहिँ साथीहरू अगाडि बढ्नुहोस् भनेर म राख्न चाहन्छु। यहाँहरूले चाहिँ तपाईँहरू आजकल एउटा चलन चल्तीको भाषा छ कि हाम्रो अर्थतन्त्र अहिले दबावमा छ। राजस्व परिचालनका दृष्टिकोणले हामीहरू हाम्रा सामनेमा चुनौतीहरू छ। वास्तवमा म चाहिँ यो दबाव चाहिँ पर्सनली मैले अत्यन्तै गहिरो गरी फिल गरेको छु। अहिले मैले चाहिँ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मैले जे जे देखिरहेको छु, हाम्रा सामनेमा चाहिँ अनिवार्य दायित्व, कैयौँ अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी छ र यदि हामी राजस्व परिचालनमा प्रभावकारी हुन सकेनौँ भनेदेखि हामी कसरी अगाडि बढ्न सकौँला भन्ने त्यो चिन्तामा, त्यो दबावमा म अहिले पनि छु। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू राम्रोसँग काम गरिदिनुहोस्। के राम्रो हो, के नराम्रो हो, के गर्नुपर्छ, के गर्नु पर्दैन, यहाँहरूलाई राम्रोसँग थाहा छ। कहाँ चाहिँ लिकेज छ, कहाँ सिपेज छ, कहाँ टाल्नुपर्छ, कहाँ नटबल्टु कस्नुपर्छ, यो यहाँलाई थाहा छ। त्यो यहाँलाई जे थाहा छ त्यति गरिदिनु भयो भने पुग्छ। त्यस कारण त्यस हिसाबले यहाँहरू चाहिँ परिचालित भइदिनु होला भनेर म राख्न चाहन्छु। र राजस्वको लक्ष्यको सन्दर्भमा म साथीहरूसँग आग्रह के गर्न चाहन्छु भने सामान्य प्रधानजीले हामीलाई अर्थ मन्त्रालयको हिसाबले हेर्दा मलाई जुन जिम्मेवारीका साथ, जुन चाहिँ अपेक्षाका साथ जिम्मेवारी दिनुभएको छ, कदाचित म यो जिम्मेवारी पुरा गर्न चुकेँ भनेदेखि स्वाभाविक रूपमा मेरो मूल्याङ्कन त्यही ढङ्गले हुन्छ। यसको अर्थ सचिवजीको, महानिर्देशकजीको, विभिन्न चाहिँ भन्सार बिन्दुका प्रमुखहरूको, अरू मातहतका साथीहरूको पनि मूल्याङ्कन त्यसै गरी हुन्छ। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने कुरामा लक्ष्य पुरा गर्ने मात्रै होइन, कतिपय ठाउँमा लक्ष्य क्रस गर्न सकिने पनि सम्भावनाहरू छन्। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने र त्यो अधिकतम सम्भावना, राजस्व परिचालनको अधिकतम सम्भावनालाई चुम्बन त्यो प्राप्त गर्ने हिसाबले यहाँहरू परिचालित हुनुहोला भनेर म राख्न चाहन्छु। र यस प्रश्नमा, राजस्व परिचालनका प्रश्नमा कुनै पनि प्रकारको कम्प्रोमाइज गर्न सम्भव हुने छैन, गरिने छैन भन्ने पनि म साथीहरूलाई राख्न चाहन्छु। यसका निम्ति म यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु।